सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अभिवादन। हाम्रो प्रौढ सँडे स्कुलको अध्ययन हाम्रो लकडाउनले महामारीले गर्दा 7-8 वटा चाहिँ हामी अध्यायहरू चाहिँ पढ्न पाएनौँ। हाम्रो अन्तिम पढाइ भनेको 11 पाठको आठौँ आज्ञा चोरी नगर्नु भन्नेदेखि चाहिँ हामी पढ्न पाएनौँ। अनि आज 19 पाठमा चाहिँ हामी पढ्न सुरु गर्नेछौँ। फेरि पनि हामी पढ्न पालै पालो हामी पढ्न सुरु गर्नेछौँ। यसरी हाम्रो मिसनको युट्युब अथवा हाम्रो फेसबुकहरू मार्फत यसरी पढाइ चाहिँ हामी सुरु गर्नेछौँ। आजको हाम्रो पढाइ हुनेछ भाग 5 को धर्म सुधारकाल भन्ने भित्र पाठ 19 सुधारकालमा नैतिकताको स्वरूप भन्ने आजको हाम्रो पढाइ हुनेछ। अनि आज दिएको बाइबल खण्ड 2 कोरिन्थी 6 अध्यायको 17 पाठमा यसरी लेखेको हामी पाउँदछौँ। हामी पढ्नेछौँ, यसकारण तिनीहरूको बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। प्रभुले आफ्नो वचनमा हामीलाई आशिष दिउन्। आउनुहोस् हामी यस पढाइको निम्ति प्रार्थना गरौँ। दयालु परमेश्वर पिता, संसारभरिको समस्या महामारीले गर्दा तपाईँको मण्डलीहरू तपाईँको आराधना गर्न तपाईँको चरणमा हामी भेला हुन पाइरहेका छैनौँ। तर पनि प्रभु विभिन्न माध्यमहरू हाम्रो निम्ति तयार गरिदिनु भयो। आज पनि हाम्रो प्रौढ सँडे स्कुल 19 पाठको पढाइको निम्ति यसरी भिडियो मार्फत मौका दिनुभएको छ। आजको पढाइ प्रभु हामीलाई आशिष गर्नुहोस्, पढ्ने पढाउने हामी सबैको निम्ति नयाँ गरी आशिष गर्नुहोस् भन्दै प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन। हामी पढाइ सुरु गर्नेछौँ। विश्व इतिहासमा 31 तारिक अक्टोबर सन् 1517 को दिन रोमन मण्डली र प्रोटेस्टेन्ट मण्डलीको विभाजनको चुनौती ध्वनि चाहिँ गुज्यो हो। त्यो कसरी भयो भन्दाखेरि परमेश्वरले मार्टिन लुथरलाई अगाडि बढाउनु भयो र त्यही रोमन क्याथोलिक मण्डलीबाट अलग गर्नुभएको हो। अनि मार्टिन लुथरलाई परमेश्वरले रोमी 1 अध्याय 17 पदद्वारा प्रेरणा दिनुभयो। अनि वचन यस प्रकार रहेको छ, धार्मिकता विश्वासद्वारा आउँछ र धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। यसै वचनले लुथरको जीवन परिवर्तन भयो। अनि उहाँको विचारमा व्यवस्था पवित्र छ र आज्ञा पवित्र र न्यायसङ्गत पनि छ र असल छ, तर शुभ काम गर्न, असल काम गर्न पापले गर्दा त्यो गर्न सक्ने क्षमता नभएर निर्बल छ भनेर चाहिँ मार्टिन लुथरको विचार थियो। अनि पालै पालो हामी हेर्दै जानेछौँ। 1 नम्बरको बुँदामा यसरी हामी पाउँदछौँ, लुथरको 95वटा बुँदाहरूको असर। मण्डली सुधार हुने बेलामा एउटा मण्डली रोमन क्याथोलिक मण्डली मात्र थियो। अनि मण्डलीको कुरा अन्तिम निर्णय थियो र मण्डली धेरै भ्रष्ट भइसकेको थियो। अनि मण्डली विरोधमा बोल्नु चल्नु भनेको चाहिँ आफ्नो ज्यान फाल्नु सरह हो। अनि त्यस्तो अवस्थामा बाइबल र दर्शनशास्त्रको प्रख्यात प्राध्यापक प्रोफेसर मार्टिन लुथरले रोमन मण्डलीको विपरीतको कुराहरू चाहिँ क्षेत्रको प्रमुख चर्च भवनको ढोकामा 95 विरोधको कुराहरू चाहिँ लेखेर टाँसिदिनु भयो। अनि हेर्ने देख्ने धेरैजना आएको थियो। अनि कसैले हो सही हो, ठिक हो, यो कुराहरू ठिक हो, मण्डली एकदम पतन, मण्डली एकदम भ्रष्ट भइसकेको भन्छ। कसैले मण्डलीको विरोध कसरी गर्न सक्छ भनेर चाहिँ धेरै हलचल मचेको हो। त्यसमा मुख्य कुरा भनेको चाहिँ आफ्नो पापको निम्ति पश्चातापीलाई परमेश्वरले सित्तैमा क्षमादान दिनुहुन्छ भन्ने विषयबारे थियो। लुथरको निम्ति यो एउटा महत्त्वपूर्ण शिक्षा हो, एउटा शिक्षाको निम्ति बहसको कुरा हो। तर परिस्थितिले गर्दा मण्डली विभाजन हुनुसम्म पुग्नुपर्ने भयो। अनि लुथरको समयमा कोही पुजारीले पाप मोचन निम्ति बाकस अथवा कन्तुरमा खत्रक गरी सिक्का खसाल्दाखेरि आत्मा शुद्धिकरण गरिने दाबीको विरुद्धमा उठ्नुभएको। अनि पापमोचनको कागज कसैले बेच्यो, अनि मार्टिन लुथरको समयमा एक पुजारीले चाहिँ कन्तुरमा खत्रक सिक्का पैसा खसाल्दाखेरि चाहिँ शुद्धिकरण, आत्मा शुद्धिकरण हुने कुरा चाहिँ दाबी गरेको, त्यो चाहिँ विरोध गर्नुभएको। अनि अर्को सुधारवादी एकजना जोन केल्भिनको बारेमा हामी हेर्नेछौँ। 2 नम्बरमा जोन केल्भिनको नैतिकता बारे शिक्षा। जोन केल्भिन फ्रान्स देशको नयोन पिकार्दीमा जन्मेको हो। केल्भिन उच्च नैतिकको व्यवहार र गहन धार्मिक जोस भएको व्यक्ति नै थियो। अनि कानुन विज्ञान र दर्शनशास्त्रमा प्रख्यात शिक्षा थियो। सुरुमा केल्भिनले मण्डलीको विधिहरू सामान्य अथवा सरल प्रकारले प्रस्तुत गर्नुभएको थियो। अनि त्यसपछि मण्डलीको सेवकाईलाई 4 वर्गमा विभाजन गरे, जस्तै कमा शिक्षा दिने डाक्टर वा विशेषज्ञ अथवा मास्टर डिग्री हुनेहरूलाई, खमा प्रचार गर्ने पास्टरहरू, ग चेला बनाउने एल्डरहरू, घ परोपकार कार्य गर्ने दिकुनहरू। अनि मण्डलीको कठोर र कडा प्रशासनले सहरमा सुधारहरू पनि ल्याएको थियो। जस्तै कस्तो प्रकारले मण्डलीको प्रशासनहरू कडा बनाएको थियो भन्दाखेरि 1 नम्बरमा जोखाना हेर्नेलाई सजाय दिन्थ्यो, अनि सेवाको समयमा हाँस्नेलाई पनि सजाय दिन्थ्यो, अनि आइतबार जुवा खेल्नेलाई पनि सजाय दिन्थ्यो। अनि मानिस एउटै स्तरमा बराबर हेरिन्थ्यो। अनि सबैले काम गरेर खानुपर्छ, अनि काम परमेश्वरले दिनुभएको वरदान आशिष हो। अनि त्यसरी सङ्गतिमा मन दिएर बसेको हुनाले भजन सङ्ग्रहदेखि भजनहरू लेखेर बिना बाजाले गाइन्थ्यो। त्यस्तो प्रकारले मण्डलीको जीवन एकदम जोसिलो भइरहेको थियो। 3 नम्बरमा जोन क्याल्भिन र पूर्वी नियतिवाद अथवा पूर्वी चुनाव भन्दा मिल्छ। यो जोन क्याल्भिनको एउटा ठुलो शिक्षा पनि हो। मानिस पूर्ण रूपले भ्रष्ट भएकोले परमेश्वरको विशेष चुनावद्वारा मात्र मुक्तिमा आउन सक्छ। जोन क्याल्भिनको अनुसार शिक्षा, उहाँको थियोलोजी, उहाँको शिक्षा अनुसार चाहिँ मानिस पूर्ण रूपले भ्रष्ट भइसकेको कारण परमेश्वरको चुनाव बिना चाहिँ मानिसमा मुक्ति आउन सक्दैन। परमेश्वरले चुन्नु परेको छ अनि चुन्ने अधिकार परमेश्वरको हो। उहाँले बिना शर्त चुन्नुहुन्छ अनि परमेश्वरले चुन्नु भएको मात्र स्वर्गमा जानेछन्। अनि नचुनिएकाहरू, छोडिएकाहरू त्यसै भित्र जान्छन्। अनि चुनिएकाहरूबाट परमेश्वरलाई धन्यवाद र प्रशंसा हुनै पर्दछ। अनि क्याल्भिनको अनुसार ख्रीष्ट येशू चुनिएकाहरूको निम्ति मात्र मर्नुभयो। हामी छक्क पर्छ होला है, एकदम कडा शिक्षा हो। पूर्व चुनावको यो शिक्षा हो, पूर्व चुनावको शिक्षा हो। उहाँको अनुसार चाहिँ ख्रीष्ट येशू, प्रभु येशू ख्रीष्टले चुनिएकाहरूको निम्ति मात्र मर्नुभएको हो। हामी छक्क पर्न सक्छौँ उहाँको शिक्षा। अनि उहाँले पनि धेरै बाइबल खण्डहरू निकाल्नु भएको थियो। यो पूर्व चुनावको विषयमा उहाँको बाइबलको आधारहरू पनि उहाँले धेरै खण्डहरू दिनुभएको छ। जस्तै यूहन्ना 6:37, 29, 15 अध्यायको 16, प्रेरित 13:48, 2 थेसलोनिकी 2:13 भन्ने त्यसरी विभिन्न बाइबल खण्डहरू पनि दिएको छ। अनि 4 बुँदामा जसलाई परमेश्वरले चुन्नु भएको छ उनीहरूले परमेश्वरको अनुग्रहलाई विरोध गर्दैनन् र गर्न पनि सक्दैनन्। चुनिएकाहरूको निर्णय परमेश्वरले प्रेरणा गर्नुभएको कारण आउँछ। अनि चुनिएकाहरूले एकचोटि उद्धार पाइसकेपछि सधैँ बचाइन्छ भन्ने चाहिँ जोन क्याल्भिनको शिक्षा हो। अनि क्याल्भिनको शिक्षा एकपटक विश्वास गरेपछि विश्वासीमा ठूलो सान्त्वना हुन्छ अनि त्यो निश्चयताले पृथ्वीमा रहुन्जेल असल काम गर्न इच्छा हुन्छ। परमेश्वरले चुन्नु भएकाहरू तिनीहरूले एकपटक विश्वास गरेपछि विश्वासीमा ठूलो सान्त्वना हुन्छ अनि त्यसरी त्यो निश्चयताले पृथ्वीमा बाचुन्जेल असल काम गर्नको निम्ति इच्छा, भित्रदेखि इच्छा हुन्छ अरे। अनि कल्भिनको अनुसार चुनिएकाहरूद्वारा चाहिँ पवित्र राष्ट्र तथा उच्च नैतिकताको देश निर्माण गर्न सकिन्छ। कल्भिनले यसको नमुनाको लागि स्विजरल्यान्ड जेनेवा सहरलाई बनाएर प्रमाण गरे। सिप मूलक मूल्यवान वस्तुको विकास र आम्दानी अनुसारको खर्चको शिक्षाले कल्भिनको शिक्षा मान्नेहरूलाई अरूभन्दा शिक्षित र धनवान हुँदै गए। आज भोलिको अमेरिकाको राष्ट्रपति डोनाल्ड जे ट्रम्प पनि धार्मिक र राजनैतिक दृष्टिकोणमा कल्भिनवादी हुन् भन्न सकिन्छ। त्यसकारण जेनेवा सहरलाई प्रोटेस्टेन्ट इसाईहरूको लागि मातृभूमि मानिन्छ। युएनओ भन्ने संयुक्त राष्ट्रले पनि आफ्नो केन्द्र दिएर हालेका छन्। विश्वासमा प्रजातान्त्रिक प्रणाली शिक्षा फैलाउने राष्ट्र पनि यही देश नै हो। हाम्रो यो देश पनि प्रजातान्त्रिक प्रकारले चाहिँ हामी सुरु गर्न थालेको छौँ, हामी चल्न थालेको छौँ। अनि विश्वको 8 करोड मानिसले लगभग 211, विश्वको 8 करोड इसाईहरूले लगभग 211 सम्प्रदाय रुचाएको छौँ, 211 सम्प्रदायहरू रुचाएको छ। अनि त्यसमा 211 सम्प्रदाय रुचाएको शिक्षा कल्भिनबाट हो। धेरैले चाहिँ कल्भिनको शिक्षालाई चाहिँ रुचाएको रहेछ। धेरै सम्प्रदायहरू छ, त्यसमध्ये 211 सम्प्रदायले चाहिँ कल्भिनको शिक्षा आधारित आफ्नो मण्डलीको सिद्धान्तहरू, आफ्नो चलन चल्तीहरू चाहिँ बनाएका रहेछन्। कल्भिनको शिक्षालाई अहिले प्रेसबिटेरियन तथा रिफर्म मण्डली शिक्षा भनेर चिनिन्छ। धेरै मण्डलीको प्रशासन, देशको प्रशासनको निम्ति कल्भिनले धेरै प्रणालीहरू निकाल्नुभयो, शिक्षा दिनुभयो। अनि पूर्व चुनावको विषयमा चाहिँ उहाँको शिक्षा भए तापनि, हामी प्रेसबिटेरियन भए तापनि त्यो पूर्व चुनाव भन्नेहरू चाहिँ, प्रिडेस्टिनेसन भन्ने चाहिँ हामीले ठुलो त्यति त्यसमा महत्त्व चाहिँ दिएको छैनौँ, किनकि यसमा विवादित विषय पनि छ। सबै मानिसको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको हो, सबै मानिस परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरासँग चाहिँ अलिकति विपरीत भएको हुनाले चाहिँ त्यो चाहिँ हामी ठुलो पार्न सकिँदैन, मिल्दैन पनि, विवादित विषय नै हो। अनि आजको पढाइको सारांश यस प्रकार छ। सुधारवादीको अग्रसरहरूमा दुईजनाको नाम मात्र हामी हेरेको छौँ, मार्टिन लुथर अनि जोन कल्भिन। अरू पनि धेरै छन् जसले सुधारको निम्ति आफ्नो जीवनसम्म गुमाएका छन्। लुथर सन्यासी अथवा पास्टर थियो, कल्भिन फ्रान्सेली विद्वान थियो। उनले अनुशासित र शिक्षित समाज कल्पना गर्दै स्कुल, कलेज र विश्वविद्यालयहरू निर्माण गरे। अनि ब्याङ्क प्रथाको सुरुवात पनि भयो। अनि समाजमा उच्च नैतिक नीति बोकेका कर्मचारीको उदय पनि भयो। अनि जिम्मेवारी पूर्णताको भावना मानिसलाई भन्दा, आफ्नो हाकिमहरू भन्दा परमेश्वरलाई दिनुपर्नेमा जोड दिनुभएकोले, दिएकोले स्वच्छताको विकास छिटो ल्याएको हो। अनि आजको कण्ठस्थ पाठ यस प्रकार हामी हेर्नेछौँ। एफिसी 2:10 मा, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। अनि प्रश्नहरू छ, त्यो प्रश्नहरू आफैले हामी उत्तर दिनेछौँ। मार्टिन लुथरले कतिवटा बुँदाहरू पत्र मुख्य चर्चको ढोकामा टाँसेको थियो? अनि 2 नम्बरमा जोन कल्भिनवादको शिक्षालाई के भनिन्छ? 3 नम्बरमा जोन कल्भिनले मण्डलीको सेवकाईलाई कति वर्गमा विभाजन गरे? 4 नम्बरमा 4 वर्गमा विभाजित सेवकाईको कामको नाम के के हो? हुन्छ, सबैजनालाई जय मसीह।